प्रतिनिधि सभाका 165 र प्रदेश सभातर्फ 330 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता जारी। प्राकृतिक विपदका कारण सम्बन्धित क्षेत्रमा जान नसक्ने उम्मेद्वारलाई निर्वाचन आयोगको मुख्यालयमा सहजीकरण। निर्वाचन आयोगद्वारा समानुपातिक तर्फको प्रारम्भिक सूची सार्वजनिक। प्रतिनिधि सभामा 110 सीटका लागि 2400 प्रतिस्पर्धामा। उत्तर कोरियाद्वारा छोटो दूरीका दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको विजयी शुरूआत। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने क्रम जारी छ। बिहान 10 देखि साँझ 5 बजेसम्म सम्बन्धित जिल्ला अन्तर्गत निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्ने व्यवस्था मिलाइएको निर्वाचन आयोगले जनाएको छ। राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारले निर्धारित समयमा आवश्यक कागज पत्र सहित उपस्थित भएर मनोनयन दर्ता गर्नुपर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। प्रतिनिधि सभाको 165 तथा प्रदेश सभाको 330 निर्वाचन क्षेत्रका लागि आज उम्मेदवारी दर्ता भइरहेको हो। निर्वाचन आयोगले प्रत्यक्षतर्फ निर्वाचन प्रयोजनका लागि 77 स्थानमा मुख्य निर्वाचन अधिकृत र 88 स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। अविरल वर्षा, बाढ़ी पहिरो लगायतका विपदका कारण कतिपय स्थानमा आवत जावतमा कठिनाई हुने उम्मेद्वारलाई आयोगको मुख्यालयमा सहजीकरणको व्यवस्था गरिएको छ। हालसम्म प्रतिनिधि सभामा 27 र प्रदेश सभामा 37 जना उम्मेद्वारलाई सहजीकरण गरिएको आयोगका निर्वाचन शाखा प्रमुख ऋषि भूषालले बताउनुभयो। आगामी निर्वाचनमा 1,79,88,570 मतदाता नामावली संकलन गरिएको आयोगले जनाएको छ।
प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ 110 सीटका लागि 2403 उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। निर्वाचन आयोगले आज बिहान सार्वजनिक गरेको समानुपातिक उम्मेद्वारको प्रारम्भिक सूची अनुसार 47 दलबाट सो संख्यामा उम्मेद्वार छन्। समानुपातिक निर्वाचन प्रणालीका लागि 48वटा दल दर्ता भएकामा पुनर्जागरण पार्टीले तोकिएको क्लस्टर अनुसार विवरण नबुझाएकाले रद्द गरिएको आयोगका समानुपातिक निर्वाचन प्रणालीतर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेले बताउनुभयो। त्यस्तै 47वटा दलमध्ये 110वटा उम्मेद्वारको विवरण बुझाउने दलको संख्या 12 रहेको छ, जस अन्तर्गत कंग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नेपाल समाजवादी जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय जनमोर्चा नेपालका लागि नेपाली पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रहेका छन्। त्यस्तै प्रदेशसभातर्फ जम्मा 220 सीटका लागि 4057 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्, जस अन्तर्गत प्रदेश 1मा 37 सीटका लागि 825, मध्य प्रदेशमा 43 सीटका लागि 376, बागमती प्रदेशमा 44 सीटका लागि 661, गण्डकी प्रदेशमा 24 सीटका लागि 222, लुम्बिनी प्रदेशमा 35 सीटका लागि 675, कर्णाली प्रदेशमा 16 सीटका लागि 28 र सुदूरपश्चिम प्रदेशमा 21 सीटका लागि 948 उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रारम्भिक सूचीमा परेका उम्मेद्वार विरूद्ध उजुरी दर्ता आजबाट गर्न सकिने आयोगका समानुपातिक तर्फका प्रवक्ता वाग्लेले बताउनुभयो। समानुपातिक उम्मेद्वारको अन्तिम सूची आगामी कार्तिक 9 गते प्रकाशन गर्ने कार्यतालिका आयोगको छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापालाई समर्थन गरेको भन्दै नेकपा एमालेका कार्यकर्ताले पार्टी कार्यालय मकवानपुरमा तालाबन्दी गरेका छन्। पार्टीले थापालाई समर्थन गर्दा समेत जिल्ला नेतृत्व मौन बसेको भन्दै रुष्ट कार्यकर्ताले हेटौडा 5 स्थित सानो पोखरामा रहेको कार्यालयमा तालाबन्दी गरेका हुन्। एमाले नेतृत्वले पार्टी र कार्यकर्तामाथि अन्याय गरेको असन्तुष्ट कार्यकर्ताले आरोप लगाएका छन्। थापा एमालेको चुनाव चिन्ह लिएर मकवानपुर क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्दै हुनुहुन्छ। थापा यसअघिको निर्वाचनमा सोही क्षेत्रबाट एमालेका कृष्ण दाहालसँग पराजित हुनुभएको थियो।
पछिल्लो 3 दिनदेखि लगातार परिरहेको वर्षाका कारण बर्दियामा 200 बढी घर डुबानमा परेका छन्। पश्चिम तराईका बर्दिया, बाँके, कैलाली र कञ्चनपुर तथा महेन्द्रनगर बजार आसपासका बस्ती जलमग्न बनेका हुन्। अविरल वर्षाका कारण नदी र खहरे खोलामा बाढी आएकाले होचो भूभाग डुबानमा परेको छ। त्यस्तै गोर्खाको चुमनोर्बी गाउँपालिका 6 चुमचेत स्थित लोकपा भिरको पहिरोमा फँसेका सुर्खेतका 34 वर्षीय दीपक जेसीको 4 दिनपछि उद्धार भएको छ। गत बिहिबार छेकमपारबाट फर्कदै गर्दा लोकपा भीरबाट खसेको ढुङ्गाले खुट्टामा चोट लागेपछि जीसी पहिरो बीचमै ढुङ्गाको छेल पारेर बस्दै आएका थिए। आज नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको चुमनुर्बी 6 का वडा अध्यक्ष सरोज लामाले जानकारी दिनुभयो।
बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा पर्व मनाइँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमामा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइसँगै 15 दिन लामो दशैं समापन हुने गर्छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि शुरू भएको दुर्गा पक्ष अर्थात दशैं कोजाग्रत पूर्णिमासम्म मनाउने चलन छ। सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा कोजाग्रत पूर्णिमा मनाउने चलन रहेको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र पौडेल गौतमले बताउनुभयो। माता दुर्गाका तीनवटा रूप मध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। यसै गरी सौभाग्य, सम्पत्ति, ऐश्वर्य, श्रेय प्राप्तिका लागि आजैदेखि आकाश दीपदान पनि शुरू हुन्छ। आकाश दीपदान पाएसम्म बास नपाएमा पलास, खैर, पिपल आदिको लिङ्गो ठडाइन्छ। आकाशदीप दान भगवान विष्णुलाई समर्पण गरी बाल्ने गरिन्छ।
रामेछापको खाडादेवी 3 भिरपानीमा बस दुर्घटना हुँदा 13 जना यात्रु घाइते भएका छन्। खाडादेवीबाट काठमाडौँतर्फ आउँदै गरेको बा 3 ख 4048 नम्बरको यात्रुवाहक बस आज खाडादेवी 3 भिरपानीको सितखा नजिकै दुर्घटनामा परेको हो। बसमा 30 जना यात्रु सवार रहेका थिए। ओह्रालो सड़कमा गुडिरहेको बस घुम्ती काट्न नसकेर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक राजकुमार थिङले जानकारी दिनुभयो। दुर्घटनास्थलबाट घाइतेहरूको उद्धार गरी उपचारका लागि धुलीखेल अस्पताल ल्याइएको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर छ। सामान्य घाइतेहरूको सितखामा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। रूसलाई क्राइमियासँग रेल तथा सड़क मार्ग जोड्ने पुलमा शक्तिशाली विस्फोट हुँदा 3 जनाको मृत्यु भएको छ। विस्फोटपछि तेल ट्याङ्करमा आगो सल्किएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। पुलबाट हुने आवत जावत बन्द गरिएको छ। विस्फोट तथा आगलागीको कारण भने थाहा नभइसकेको बीबीसीले जनाएको छ। विस्फोटन सम्बन्धी एकजना विज्ञले बीबीसीसँगको कुराकानीमा विस्फोट क्षेप्यास्त्रका कारण नभएको देखिएको बताएका छन्। तर पुलको मुनिपट्टिबाट भने आक्रमण गरिएको हुन सक्ने ती विज्ञको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। केर्च पुलको बाटो भएर रूसले युक्रेनमा आक्रमण गर्न हात हतियार ओसार पसार गर्ने भएकाले सो पुल युक्रेनी फौजको निशानामा रहेको बताइएको थियो। युक्रेनी नियन्त्रण रहेका कतिपय स्थानबाट केर्च पुल करिब 150 किलोमिटरको दूरीमा रहेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका सल्लाहकार माइखाइलो पोदोलयाकले आक्रमणको जिम्मेवारी नलिए पनि क्राइमियाको पुल शुरूआत भएको बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। क्राइमियालाई सन् 2014मा रूसले आफूमा गाभेको थियो। पछिल्ला महिनाहरूमा रूसले युक्रेनमाथि आक्रमण गर्नका लागि क्राइमियाको बाटो सैन्य हतियार ओसार्दै आएको थियो। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2018मा केर्च पुल मार्गको उद्घाटन गर्नुभएको थियो।
उत्तर कोरियाले छोटो दूरीको दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। दक्षिण कोरियाका संयुक्त चीफ अफ स्टाफले आज बिहान प्योङयाङले दक्षिण पूर्वी तटीय शहर मोन्चोनबाट दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको बताएको छ। पहिलो ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार स्थानीय समय अनुसार बिहान 1:47 र दोस्रो करिब 6 मिनटपछि प्रहार गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। जापान सरकारले पनि उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको बताएको छ।
अब खेल प्रसंग। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले विजयी शुरूआत गरेको छ। पोखरामा भएको पहिलो खेलमा मधेसले गण्डकी प्रदेशलाई 40 रनले पराजित गरेको छ। मधेस प्रदेशले दिएको 78 रनको लक्ष्य पछ्याएको गण्डकीले 19 ओभरमा 37 रनमा अल आउट भयो। गण्डकीका लागि शिला छेत्रीले 10 रन बनाउनु बाहेक अन्य 10 ब्याटरले दोहोरो अंकमा समेत रन बनाउन सकेनन्। गण्डकीका लागि मधेसका अनुराधा चौधरीले 4 तथा कविता गौतम र शान्ति चौधरीले समान 2-2 विकेट लिए। सन्तोषी चौधरीको नाममा 1 विकेट रह्यो। त्यसअघि पहिले ब्याटिङ गरेको मधेस प्रदेशले 20 ओभरमा 8 विकेट गुमाएर 77 रन मात्र बनाएको थियो। मधेसका लागि सरस्वती कुमारी चौधरीले अभिजित 15 तथा साना प्रवीण र अलिसा यादवले समान 14-14 रन बनाए। रोजी कडारीले अभिजित 9 तथा सन्तोषी चौधरी र शान्ति चौधरीले 8-8 रन बनाए। गण्डकीका लागि आकृति तिवारीले 3 तथा कुसुम गोधारले 2 विकेट लिए। सृष्टि जैसी तथा शिला छेत्रीले 1-1 विकेट लिए। आज नै हुने दोस्रो खेलमा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशबीच खेल हुँदैछ। महिला क्रिकेटमा 9 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। महिला क्रिकेट असोज 1 देखि कार्तिकसम्म हुनेछ। 9 राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। पुरूष क्रिकेट भने अगाडि नै आयोजना भइसकेको छ।
भियतनाममा जारी AFC under 17 Asian cup छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले अहिले चाइनिज ताइपेई विरूद्ध प्रतिस्पर्धा गरिरहेको छ। फुथो स्थित भियत 3 स्टेडियममा जारी खेलमा ताइपेईले 2 गोल गरेको छ भने नेपालले 1 गोल मात्र गरेको छ। ताइपेई विरूद्ध मैदान उत्रदा नेपाल पहिलो तथा सान्त्वना जितको खोजीमा रहेको छ। चाइनिज ताइपेई पनि पहिलो जितको योजनामा रहेको छ। समूह एफमा रहेको नेपाल र ताइपेई अङ्कविहीन छन्। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्, तर अन्तिम खेलमा जित निकाल्दै दुवै टोली सान्त्वना जितसहित घर फर्कन चाहन्छन्। नेपाल पहिलो खेलमा थाइल्याण्डसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। खेलमा आयोजक भियतनामसँग 5-0 गोल अन्तरले पराजित भएको थियो। नेपाल समूहको पुछारमा छ, ताइपेई तेस्रो स्थानमा छ। ताइपेई पनि भियतनाम र थाइल्याण्डसँग पराजित भएको थियो। भियतनाम 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। थाइल्याण्ड 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछन्। त्यस्तै उपविजेता हुने उत्कृष्ट 6 टोलीले समेत एसियन कप खेल्नेछन्। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।